धनगढी उपमहानगरपालिकाको स्वामित्वमा रहेको दशरथ भीम उद्यान नाम दिइएको पार्कलाई रमणीय पर्यटकीय स्थल बनाउनुको साटो पार्टी प्यालेसका रूपमा विकसित गर्न थालिएको हो। 12 वर्षका लागि धनगढीको स्वार कन्स्ट्रक्सनले भाडामा लिएको दशरथ भीम उद्यानमा तेस्रो पक्षका रूपमा रहेका ऋषिकेश श्रेष्ठले पार्टी प्यालेस बनाउन थाल्नु भएको हो। उहाँलाई धनगढी उपमहानगरपालिकाले पार्टी प्यालेस बनाउन अनुमति पनि दिएको छ। धनगढीको एकमात्रै रमणीय स्थल रहेको पार्कलाई पार्टी प्यालेसका रूपमा विकसित गर्न अनुमति दिनु आफैमा धनगढी उपमहानगरपालिकाको अदूरदर्शी निर्णय भएको धेरैको बुझाइ छ। यसअघिका कार्यकारी अधिकृत कृष्णप्रसाद जैसीको पालामा धनगढी पार्कलाई 12 वर्षका लागि भाडामा दिने सम्झौता भएको थियो। उक्त सम्झौतामा उद्यान परिसरमा हिँड्ने पेटी, बेन्च, पिकनिक स्थल, कृत्रिम झरना, जल बगैँचा, स्विमिङ पुल, मिटिङ हल, आवास, बाल उद्यान, विवाह र व्रतबन्ध गर्ने व्यवस्था गर्न सकिने कुरा उल्लेख छ। सोही बुदामा टेकेर पार्क सञ्चालक ऋषिकेश श्रेष्ठले पार्टी प्यालेस बनाउन थाल्नु भएको हो। तर यो सम्झौता पत्र तयार पार्ने र त्यसमा हस्ताक्षर गर्नेहरूले पार्क भनेको विवाह तथा व्रतबन्ध गर्ने ठाउँ नभई रमणीय स्थलको आनन्द लिने ठाउँ रहेको कुरा किन ख्याल गरेनन् अथवा जानाजान गैर जिम्मेवार सम्झौता गरे त्यसको भने खोजी हुनुपर्छ। धनगढी उपमहानगरपालिका र स्वार कन्स्ट्रक्सन बीच भएको सम्झौता पत्रमा सुदूरपश्चिमको कला संस्कृति झल्कने वस्तुहरूको प्रदर्शनी स्थल, संग्रहालय र पुस्तकालय आदिको पनि निर्माण र व्यवस्थापन गर्ने कुरा उल्लेख छ। तर यी बुँदामा उल्लेख भएका कुराहरू भने धनगढी पार्कमा देखिएका छैनन्। धनगढीका विभिन्न स्थानमा अहिले निजी क्षेत्रबाट पनि पार्टी प्यालेसहरू बनिसकेका अवस्थामा सरकारी स्वामित्वको पार्कमा पार्टी प्यालेस बनाउन अनुमति दिनेहरूलाई प्रदेश राजधानी समेत भइसकेको सहरमा घुम्न लायक रमणीय ठाउँ पनि हुनुपर्छ भन्ने कुराको हेक्का कहिले रहने?